पहिले पहिले विदेशबाट पैसा पठाउनु भनेको कस्तो भने कुनै बोतलमा चिठी राखेर समुद्रमा फाले जस्तै हुन्थ्यो, होइन त?
एकदमै। त्यो बेला पैसा घर पुग्यो कि पुगेन भनेर हप्तैौं कुर्नुपर्ने अवस्था थियो।
हो नि। अनि आज हामी हाम्रो यो भनौँ न विस्तृत छलफलमा एउटा यस्तै रोचक तर महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ।
आजको हाम्रो मुख्य स्रोत भनेको मर्चेन्ट ट्रेड मनी एप र आइपे रेमिट प्रयोग गरेर नेपालमा सुरक्षित रूपमा पैसा पठाउने एउटा छोटो गाइड हो।
सुन्दाखेरि यो एउटा साधारण how to manual जस्तो लाग्न सक्छ, तर खासमा यसले अन्तर्राष्ट्रिय रेमिटेन्सको त्यो ठूलो झन्झटलाई कसरी हाम्रो मोबाइलको स्क्रिनमा यति सजिलै ल्याइदियो भन्ने कुरा एकदम गहिरो छ क्या।
साँच्चै भन्नुपर्दा हामीले एप चलाउँदा बाहिर जे देख्छौँ नि, त्योभन्दा भित्रको काम गराइ झन् धेरै रोचक छ। यो केवल प्राविधिक ज्ञान मात्र होइन।
मलाई पनि त्यस्तै लाग्यो। जस्तो कि यो गाइड पढ्दा मलाई एउटा कुराले अलि अचम्ममा पार्यो।
कुन कुराले नि?
एपमा त्यो 6 अङ्कको पासकोड हालेर भित्र पस्ने बित्तिकै कति पैसा पठाउने भनेर लेख्नुभन्दा अगाडि नै त्यो क्यास पिकअप हो कि के हो, त्यो डेलिभरी माध्यम छान्नुपर्ने रहेछ।
हो, त्यहाँ सेन्ड र रेमिटेन्समा गएर सुरुमै माध्यम छान्नुपर्छ।
अनि मैले पैसा पठाउनै बाँकी छ, तर पैसा कसरी पाउने भनेर सुरुमै किन त्यति हतार गरेको होला जस्तो लाग्यो क्या मलाई त।
हेर्दा अलि उल्टो जस्तो लाग्छ होइन, तर यसको पछाडि एउटा एकदमै महत्त्वपूर्ण प्राविधिक कारण छ।
ए हो र?
हो नि। यो भनेको खासमा राउटिङ मेकानिजमसँग जोडिएको कुरा हो।
मतलब पैसा कुन बाटो जाने भनेर तय गर्ने?
ठ्याक्कै त्यही हो। जब नगद नै लिने हो वा ब्याङ्क खातामा हाल्ने हो भनेर माध्यम छानिन्छ नि, तब मात्र सिस्टमले त्यो पैसा कुन बाटो भएर जाने हो भनेर तय गर्छ। अनि त्यही आधारमा विनिमय दर र शुल्कको हिसाब हुन्छ।
ए, भनेपछि यो त एउटा सुरक्षित डिजिटल ढुकुटी खोलेर पहिले नै बाटो तय गरे जस्तै रहेछ नि त।
एकदम सही भन्नुभयो। बाटो थाहा नपाई सिस्टमले कति खर्च लाग्छ भनेर भन्नै सक्दैन।
त्यो त बुझियो, तर अलि अगाडि बढ्दै जाँदा नि अर्को एउटा कुरा छ।
के कुरा?
सिस्टमले पैसा पाउने व्यक्तिको नाम र मोबाइल नम्बर मात्र होइन कि नाता के हो, पैसा किन पठाएको अनि त्यो पैसाको स्रोत के हो भनेर पनि सोध्दो रहेछ।
आइपे रेमिट छानेर प्रापक दर्ता गर्दा ती सबै विवरण भर्नुपर्छ।
हो, त्यही क्या। मलाई त यो अलि धेरै नै व्यक्तिगत जानकारी खोतले जस्तो पो लाग्यो त। एउटा सामान्य कामदारले घर खर्च पठाउँदा यति धेरै झन्झट किन गर्नुपर्ने?
धेरैलाई त्यस्तै लाग्छ सुरुमा, तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो कुनै प्रशासनिक झन्झट हुँदै होइन।
अनि के हो त?
यो विश्वव्यापी कानुनी अनुपालन अर्थात् कम्प्लायन्सको कुरा हो। सम्पत्ति शुद्धिकरण वा गैर कानुनी काममा पैसा नजाओस् भनेर एकदमै कडा अन्तर्राष्ट्रिय नियमहरू हुन्छन् नि त।
भनेपछि एउटा सानो मोबाइल एपले पनि ठूला अन्तर्राष्ट्रिय कानुनहरूको पालना गरिरहेको हुँदो रहेछ।
हो नि। एपले ती विवरणहरू माग्दा वास्तवमा अन्तर्राष्ट्रिय कानुनलाई नै पालना गरिरहेको हुन्छ। यसले गर्दा पैसा पठाउने मान्छेको दुःखको कमाई बीच बाटोमा रोकिने डर हुँदैन।
वाउ, बल्ल पो कुरो बुझियो। यो त एउटा बलियो कानुनी कवच पो रहेछ त पठाउनेकै लागि।
एकदम। अब सबै विवरण भरेपछि अन्तिम चरणमा के हुन्छ त्यतातिर लागौँ न त।
अन्त्यमा शर्तहरूमा टिक लगाउने अनि मेक पेमेन्टमा क्लिक गर्ने होइन त?
हो, अनि त्यसपछि मोबाइलको मेसेज बक्समा एउटा 6 अङ्कको ओटिपी कोड आउँछ नि।
त्यो ओटिपी राखेपछि मात्र कारोबार सम्पन्न हुन्छ। अनि मैले यहाँ एउटा गजबको कुरा याद गरेँ नि।
के कुरा?
सुरुमा लगइन गर्दा पनि 6 अङ्कको पासकोड अनि अन्त्यमा पनि फेरि 6 अङ्कको ओटिपी। यो त दुई व्यक्ति बीचको अन्तिम डिजिटल ह्यान्डसेक जस्तै भयो नि, होइन र?
आहा, यो डिजिटल ह्यान्डसेक भन्ने शब्द एकदमै सटिक लाग्यो मलाई। प्राविधिक भाषामा यसलाई दुई तहको सुरक्षा प्रणाली भनिन्छ।
ए, एउटा साँचोले ढोका खोल्छ अनि अर्को साँचोले कारोबारलाई सुरक्षित रूपमा बन्द गर्छ भनौँ न।
ठ्याक्कै। सुरुको कोडले म एपभित्र पस्न योग्य छु भन्ने जनाउँछ अनि अन्तिमको ओटिपीले हो म आफै होसम्म यो कारोबारलाई अनुमति दिँदैछु भनेर अन्तिम छाप लगाउँछ।
कति गजबको कुरा। समग्रमा हेर्दा यो प्रक्रिया एकदमै स्पष्ट छ।
हो नि, 6 अङ्कको सुरक्षित लगइन, प्रापक र स्रोतको दर्ता अनि अन्त्यमा ओटिपी मार्फत प्रमाणीकरण।
बाहिरबाट हेर्दा हामीले केही जानकारी भरेको मात्र देखिन्छ, तर भित्रभित्रै राउटिङ मेकानिजम र कानुनी अनुपालनले एकैसाथ काम गरिरहेका हुँदा रहेछन्।
प्रविधिको सुन्दरता नै यही हो नि, जटिल कुराहरूलाई यति सहज बनाइदिएको छ कि प्रयोगकर्तालाई त्यो बोझ महसुस नै हुँदैन।
साँच्चै। अनि अन्त्यमा मलाई एउटा कुरा सोच्न मन लाग्यो के।
भन्नुहोस् न।
जब मोबाइल एपबाट विदेशमा पैसा पठाउनु एउटा सामान्य पठाए जस्तै सजिलो हुन्छ नि। तब यसले भविष्यमा आप्रवासी कामदारहरूको सोच कस्तो बनाउला? महिना दिन कुरेर पैसा पठाउनुको साटो हरेक दिनको कमाई सिधै आफ्नो घर पठाउन थाल्लान् कि?
ओहो, यो त एकदमै गहिरो कुरा गर्नुभयो।
हो नि, प्रविधिले हाम्रो दैनिक आर्थिक बानी र भविष्यलाई कसरी बदल्दैछ भन्ने यो साँच्चै नै आफैमा सोच्न लायक कुरा हो।